माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले रिङ्कु कुमारी सदाको शंकास्पद मृत्युको गम्भीर अनुसन्धान गर्न प्रशासनलाई आग्रह गरेका छन्। उनले परिवारले हत्याको आशंका गरेकाले सत्य तथ्य छानबिन हुनुपर्ने बताए। दाइजोसँग जोडिएको अर्को घटनाको पनि अनुसन्धान गर्न उनले आग्रह गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले युवा जनशक्ति पलायन मुलुकका लागि चिन्ताको विषय भएको बताएका छन्। युवा जनशक्ति पलायन रोक्नेतर्फ सरकारले गम्भीर भएर काम गर्नुपर्ने उनको भनाइ छ। राष्ट्र निर्माणको महाअभियानमा जुट्न उनले सबैलाई अपील गरेका छन्। एमाले उपाध्यक्ष बादलले एमाले मात्रै क्रान्तिकारी पार्टी भएको र बाँकी सबै अवसरवादी भएको बताए। कांग्रेस, माओवादी, मधेसवादी र नयाँ भनिएका दलहरूले मुलुकको अवस्था बदल्न नसक्ने उनको भनाइ छ। एमालेको नेतृत्वमा मात्रै मुलुकका समस्या समाधान हुने उनले बताए। सिरहा र सप्तरीका विपन्न परिवारलाई घर बनाइदिने भनेर पुरानो घर भत्काउन लगाएपछि उनीहरू घर नघाटको भएका छन्। एक वर्ष बित्दासमेत घर बन्न नसक्दा 533 सिरहामा र 326 सप्तरीमा गरी हजारौं परिवारको बिचल्ली भएको छ। धनुषामा अञ्जली यादवको शव घरभित्रै गाडिएको अवस्थामा फेला परेको छ। एक सातादेखि हराएकी अञ्जलीको हत्या गरेर श्रीमान हरिराम यादव फरार भएका छन्। उनको 10 महिनाकी छोरीको पनि पत्तो लागेको छैन। एमाले महासचिव शंकर पोखरेलले आगामी निर्वाचनसम्म कांग्रेससँगको सहकार्य जारी रहने बताएका छन्। साना दलले अस्थिरता निम्त्याएपछि एमाले कंग्रेस मिल्न बाध्य भएको उनको भनाइ छ। निर्वाचनमा एक्ला एक्लै गए पनि त्यसपछिको सरकार जनमत अनुसार हुने उनले बताए। झापाबाट काठमाडौँ आउँदै गरेको गाडी सिन्धुलीको मुलकोटमा दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। गाडी अनियन्त्रित भएर डिभाइडरमा ठोकिएपछि दुर्घटना भएको हो। घाइते मध्ये 7 यात्रुलाई थप उपचारका लागि धुलीखेल अस्पताल पठाइएको छ। संचार मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रको हितमा रहेकाले सरकारले ल्याएका सबै अध्यादेश सदनबाट पारित हुने बताए। शिक्षा, स्वास्थ्य, अर्थतन्त्र लगायतका क्षेत्रमा सुधार ल्याउन अध्यादेश ल्याइएकाले पारित हुने उनको भनाइ छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले हुलाकी मार्ग केन्द्रित अभियानले दक्षिण नेपालको रूपरेखा फेर्न सहयोग पुग्ने बताए। हुलाकी मार्गको विकासका लागि आफूले पहल गरेको र यसले स्थानीय जनताको आर्थिक उन्नतिमा सहयोग पुग्ने उनको भनाइ छ। सरकारले राजनीतिक दल सम्बन्धी ऐन 2073 संशोधन गर्न विधेयक ल्याउँदैछ। निष्क्रिय रहेको दफा 33लाई जगाउन विधेयक ल्याउन लागि हो, जसले दल विभाजनलाई सहज बनाउनेछ। विधेयकमा दल विभाजनका लागि आवश्यक प्रतिशत भने तय भइसकेको छैन। गृहमन्त्री रमेश लेखकले लागू औषध विरुद्धको महाअभियानलाई देशव्यापी बनाउनु पर्ने बताए। लागू औषध युवाहरूमा नकारात्मक असर पारेको र समाजलाई खोक्रो बनाउँदै लगेकोमा उनले चिन्ता व्यक्त गरे। यो अभियान विद्यालयसम्म पुर्याउनु पर्ने उनको भनाइ छ। अमेरिकी राष्ट्रपति ट्रम्पसँग 10 मिनेटको कडा बहसपछि युक्रेनी राष्ट्रपति जेलेन्स्कीलाई व्हाइट हाउसबाट बाहिर पठाइएको छ। ट्रम्पले जेलेन्स्की वार्ताका लागि उपयुक्त अवस्थामा नरहेको प्रतिक्रिया दिएका थिए। दुवै नेताबीचको संयुक्त पत्रकार सम्मेलन पनि रद्द गरिएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सिराहामा सामूहिक बलात्कारपछि मृत भेटिएकी रिङ्कु सदाको घर पुगे। उनले रिङ्कुको परिवारलाई न्याय दिलाउन सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरे। रिङ्कुले स्थानीय 3 युवाबाट सामूहिक बलात्कार भएको बताएकी थिइन्। रूपन्देहीको मायादेवी गाउँपालिकामा 29 वर्षीय राकेश सिंह लोधको हत्या भएको छ। टाउकोमा गम्भीर चोट लागेको र घटनास्थल रक्ताम्य भेटिएको छ। गोली प्रहार गरी हत्या भएको आशंका गरिएको छ। एमाले महासचिव शंकर पोखरेलले ट्रम्प जेलेन्स्की वार्ताको टिप्पणी गर्दै छिमेकीसँग सम्बन्ध बिग्रँदा दुःख पाइने बताए। उनले सबै देशले छिमेकीसँगको सम्बन्धलाई प्राथमिकता दिनुपर्ने र बाहिरबाट आउने सहयोग अस्थायी हुने बताए। काठमाडौँ सुकेधारामा अडवीर राईको हत्या आरोपमा विराट ठकुरी पक्राउ परेका छन्। मृतक राई लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायका व्यक्ति हुन्। ठकुरी सहचालकका रूपमा काम गर्दै आएका थिए। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले बर्दिवासका 8 अस्पतालको अनुगमन गरे। अनुमति नलिएका 5 अस्पताल बन्द गर्न निर्देशन दिए भने अन्य 3 अस्पताललाई कानूनी प्रक्रिया पूरा गर्न निर्देशन दिए। अमेरिकी राष्ट्रपति ट्रम्प र युक्रेनका राष्ट्रपति जेलेन्स्की बीचको खनिज सम्झौता वार्ता असफल भएको छ। चर्काचर्की हुँदा ट्रम्पले जेलेन्स्कीलाई तेस्रो विश्वयुद्ध निम्त्याइरहेको आरोप लगाएका थिए।